आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी लगायत सम्पूर्णलाई मेरो नमस्कारका साथै डिए टेक्निकल युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज मैले यस भिडियोमा हजुर समक्ष हाम्रै मोबाइल फोनमा भएका धेरै सेटिङहरूमध्ये अत्यन्तै महत्त्वपूर्ण 7वटा सेटिङहरुको बारेमा हजुरलाई अवगत गराउनेछु। मैले मेरो मोबाइल फोनको स्क्रिन हजुर समक्ष सेयर गर्दैछु।
अब हामीहरू हाम्रो मोबाइल फोनको सेटिङतर्फ लागौं। सेटिङमा क्लिक गरौं। सेटिङमा क्लिक गरिसकेपछि हामीहरूले यहाँ देखिरहेका छौं सेटिङ भन्ने अप्सन। सेटिङ भन्ने अप्सनको तलपट्टि साइडमा हामीहरूले देखिरहेका छौं सर्च सेटिङ भन्ने अप्सन। त्यसको तलपट्टि साइडमा हामीहरूले देखिरहेका छौं एबाउट फोन भन्ने अप्सन। एबाउट फोन भन्ने अप्सनमा क्लिक गरौं। एबाउट फोन भन्ने अप्सनमा क्लिक गर्न साथै हामीहरूले यहाँ माथिपट्टि साइडमा देखिरहेका छौं Xiaomi HiPro OS भन्ने अप्सन। यसमा क्लिक गरौं। हाम्रो मोबाइल फोनको लागि नयाँ भर्सन वा नयाँ अपडेट आएको छ भने यहाँ देखाउने गर्दछ। अब Xiaomi HiPro OS भन्ने यो अप्सनमा क्लिक गरौं। यो क्लिक गर्न साथै यहाँ देखाइरहेको छ चेकिङ भनेर। मेरो मोबाइल फोनको लागि नयाँ अपडेट अथवा भर्सन केही आएको छ कि भनेर यसले चेक गर्ने गर्दछ। चेक फर अपडेट भनेर देखायो। यो अप्सनमा क्लिक गरौं। यो अप्सनमा क्लिक गरेर पनि यसले नयाँ अपडेट आएको छ भने चेक गरेर देखाउने गर्दछ। चेक फर अपडेट भन्ने अप्सनमा क्लिक गरौं। यसरी क्लिक गर्न साथै मेरोमा देखाइरहेको छ नो अपडेट एभाइलेबल भनेर। हजुरको मोबाइल फोनको नयाँ अपडेट वा नयाँ भर्सन आएको छ भने यहाँ डाउनलोड भनेर देखाउने गर्दछ। डाउनलोड गर्नुहोला। डाउनलोड गरिसकेपछि इन्स्टल भन्ने अप्सन आउँछ। इन्स्टल भन्ने अप्सनमा क्लिक गरेर त्यो नयाँ आएको अपडेट भर्सनलाई अथवा अपडेटलाई इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि अन्तिममा रिबुट भन्ने आउँछ अप्सन। रिबुट भन्ने अप्सनमा क्लिक गर्नुहोला। रिबुट भन्ने अप्सनमा क्लिक गर्न साथै हाम्रो मोबाइल फोन स्विच अफ हुन्छ। हाम्रो मोबाइल फोनमा नयाँ आएको अपडेट अथवा भर्सन पूर्ण रूपमा एक्टिभ भइसकेपछि हाम्रो मोबाइल आफै अन हुन्छ। समय समयमा आएका सम्पूर्ण अपडेटहरूलाई हामीले अपडेट गर्यौं भने हाम्रो मोबाइल फोन स्लो हुँदैन र ह्याङ पनि हुँदैन। हाम्रो मोबाइल फोन फास्ट चल्छ। अब हामीहरू हाम्रो मोबाइल फोनको दोस्रो सेटिङतर्फ लागौं। दोस्रो सेटिङमा हजुरले देखिरहनु भएको छ Xiaomi HiPro OS भन्ने अप्सनको तलपट्टि साइडमा डिभाइस नेम भन्ने अप्सन, यसमा क्लिक गरौं। यसमा क्लिक गरिसकेपछि हामीहरूले यहाँ देख्न सक्छौं हाम्रो मोबाइल फोनको नाम। आवश्यक परेमा हामीहरूले यहाँबाट हाम्रो मोबाइल फोनको नाम यसरी चेन्ज गर्न अथवा फेर्न पनि सकिन्छ। जस्तो मैले टाइप गरेँ REDMI Redmi NOTE Note 11। यसरी टाइप गरिसकेपछि माथि दिएको राइट चिन्हमा क्लिक गर्नुपर्छ। राइट चिन्हमा क्लिक गरिसकेपछि यो हाम्रो मोबाइल फोनको नाम चेन्ज हुने गर्दछ। यसरी हामीहरूले हाम्रो मोबाइल फोनको नाम पनि हेर्न सिक्यौं र हामीहरूले हाम्रो मोबाइल फोनको नाम चेन्ज वा परिवर्तन गर्न पनि सिक्यौं। अब हामीहरू ब्याक जाउँ।
ब्याक गइसकेपछि हामीहरूले यहाँ देखिरहेका छौँ डिभाइस नेमको तलपट्टि साइडमा स्टोरेज भन्ने अप्सन, यसमा क्लिक गरौँ। हाम्रो फोनमा कति र्याम छ भनेर यहाँबाट हामीहरूले सजिलैसँग जानकारी पाउन सक्छौँ, जस्तै 4 GB, 6 GB, 8 GB आदि आदि। यहाँबाट हामीहरूले हाम्रो मोबाइल फोनको स्टोरेज पनि थाहा पाउन सकिन्छ। हाम्रो मोबाइल फोनमा कति स्टोरेज छ र कति प्रयोग भइसकेको छ भन्ने सजिलैसँग थाहा पाउन सकिन्छ।
अब हामीहरू हाम्रो मोबाइल फोनलाई अलिकति तलपट्टि साइडमा सारौं। हामीहरूले यहाँ देखिरहेका छौं फ्री अफ स्टोरेज, यसमा क्लिक गरौं। यसमा क्लिक गरिसकेपछि हामीहरूको स्टोरेजहरू डिप क्लिन पनि हुन्छ। अलिकति तलपट्टि साइडमा हामीहरूले देखिरहेका छौं क्लिनर भन्ने अप्सन, यसमा क्लिक गरौं। यसमा क्लिक गरेर हामीहरूले हाम्रो मोबाइल फोनमा क्याच भएका फाइलहरू सम्पूर्णलाई क्लिन गर्न सक्छौं। हामीहरू अब ब्याक जाउँ। यसबाट हामीहरूले एन्टिभाइरस पनि स्क्यान गर्न सक्छौं। हामीहरूले यहाँ एन्टिभाइरस स्क्यान भन्ने अप्सन देखाएको छ, यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि हामीहरूको फोनमा भएका एन्टिभाइरसहरू सम्पूर्ण क्लियर हुने गर्दछन्। हामीहरूले हाम्रो मोबाइल फोनलाई यहाँबाट डिप क्लिन पनि गर्यौं, एन्टिभाइरस क्लिन पनि गर्यौं, सेक्युरिटी स्क्यान पनि गर्यौं। यसो गरिसकेपछि हाम्रो फोनमा देखाउने गर्दछ एभ्रिथिङ लुक्स गुड भनेर। अब हामीहरू ब्याक जाउँ। ब्याक गइसकेपछि storage space is running low भनेर देखाइरहेको छ। यहाँ क्लियरमा क्लिक गरौँ। क्लिक गरिसकेपछि हामीहरूलाई नचाहिने एप्सहरू यहाँ छन् भने हामीहरूले यिनीहरूलाई यसरी डिलिट पनि गर्न सक्छौँ अथवा अनइन्स्टल गर्न सक्छौँ। अब हामीहरू ब्याक जाउँ, ब्याक जाउँ, ब्याक जाउँ। ब्याक गइसकेपछि हामीहरूले स्टोरेजको तलपट्टि साइडमा देखिरहेका छौँ ओएस भर्सन, यसमा क्लिक गरौँ। No need, you are already a developer भनेर देखायो। मैले मेरो मोबाइल फोनमा पहिले नै यो डेभलपर भन्ने सेटिङलाई एक्टिभ गराइसकेको छु, त्यसकारण मेरोमा देखाइरहेको छ no need, you are already a developer भनेर देखाइरहेको छ। हजुरको मोबाइल फोनमा यो डेभलपर भन्ने सेटिङ छ कि छैन? यदि हजुरको मोबाइल फोनमा डेभलपर भन्ने सेटिङ छैन भने हजुरले यहाँ 7 चोटि क्लिक गर्नुपर्छ। 7 चोटि ओएस भर्सन या बुल्ट नम्बरमा क्लिक गरिसकेपछि अटोमेटिक रूपमा डेभलपर अप्सन एक्टिभ हुन्छ र हजुरको मोबाइलको एडिसनल सेटिङमा गएर बस्ने गर्दछ। हजुरले ओएस भर्सन अथवा बुल्ट नम्बरको तलपट्टि एन्ड्रोइड भर्सन भन्ने अप्सन देखिरहनु भएको छ। यो एन्ड्रोइड भर्सनले हजुरको मोबाइल फोनमा कुन एन्ड्रोइड भर्सन चलिरहेको छ भन्ने जानकारी दिन्छ, जस्तै एन्ड्रोइड 13, एन्ड्रोइड 14 आदि आदि। हजुरले एन्ड्रोइड भर्सनको तलपट्टि देखिरहनु भएको छ एन्ड्रोइड सेक्युरिटी अपडेट भन्ने अप्सन। यो अप्सनले हजुरको मोबाइल फोन कुन मितिमा सेक्युरिटी अपडेट भएको थियो भनेर मिति देखाउने गर्दछ।
अब हामीहरू ब्याक जाउँ, ब्याक जाउँ। ब्याक गइसकेपछि हामीहरूले हाम्रो मोबाइलको स्क्रिनमा फोन डायलर देखिरहेका छौँ। हामीहरूले फोन डायलरमा क्लिक गरौँ। फोन डायलरमा क्लिक गरिसकेपछि हामीहरूले सर्च कन्ट्याक्टको सँगै तीनवटा बिन्दु अर्थात् थोप्पा देखिरहेका छौं, त्यहाँ क्लिक गरौं। क्लिक गर्न साथै हामीहरूले यहाँ देखिरहेका छौं कल हिस्टोरी। कल हिस्टोरीको तलपट्टि साइडमा हामीहरूले देखिरहेका छौं सेटिङ भन्ने अप्सन, यसमा क्लिक गरौं। यसमा क्लिक गरिसकेपछि हाम्रो मोबाइल फोनको स्क्रिनलाई अलिकति तलपट्टि साइडमा सारौं। हामीहरूले यहाँ हाम्रो मोबाइल स्क्रिनको सबभन्दा तलपट्टि साइडमा फ्लिप टु साइलेन्ट भन्ने अप्सन देखिरहेका छौं, यसमा क्लिक गरौं। यसमा क्लिक गरिसकेपछि मेरोमा फ्लिप टु साइलेन्ट भन्ने अप्सन अफ छ, हजुरकोमा अन छ भने त राम्रो भयो। यदि हजुरकोमा यो अप्सन अन छैन भने यसरी अन गर्नुहोस्। हाम्रो मोबाइल फोनमा यो फ्लिप टु साइलेन्ट भन्ने अप्सनलाई अन राख्दाखेरिमा के फाइदा हुन्छ भने कहिलेकाहीँ हामीहरू अत्यन्तै व्यस्त हुन्छौं वा फोन रिसिभ गर्न नमिल्ने अवस्थामा पनि हुन्छौं। सो समयमा हाम्रो फोनमा फोन आएर हाम्रो फोनको रिङ अथवा घन्टी बजिरहेको हुन्छ। फोनको घन्टी नबजोस् भनेर हामीले फोन आएको अवस्थामा
Incoming voice call from Rosan Acharya Choro on SIM Namaste. Incoming voice call from Rosan Acharya Choro on SIM.
यसरी हजुरले हजुरको फोनलाई उल्टो पारेर राख्नुभयो भने सो समयमा आएका फोन कलहरूको घन्टी अथवा रिङ बज्दैन। यसरी हजुर व्यस्त हुनुहुन्छ र अरू अन्य कलहरू पनि आइरहेका छन्, हजुरले फोन उठाउन मिल्दैन भने हजुरले प्रत्येक कलहरू आउँदा फोनलाई उल्टो पारेर राख्नुभयो भने फोनको घन्टी बज्दैन। हजुरलाई यो भिडियो उपयोगी लागेमा कृपया यो DA technical च्यानललाई सब्स्क्राइब गरी यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दै आजलाई यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोमा छिट्टै नै भेट हौला। हस्त नमस्कार।